यस्तो त भएको छैन कतै, तपाईँले सेयर किन्ने त्यस पछाडि त्यसको मूल्य घट्ने र तपाईँले सेयर बेच्ने र त्यस पछाडि त्यसको मूल्य बढेर जाने हो। यो सबै खेल बुझ्नलाई तपाईँले त्यो स्टकभित्र स्मार्ट मनी अर्थात् प्लेयरले के गरिराखेको छ त्यसलाई बुझ्नुपर्छ र त्यसलाई बुझ्नलाई तपाईँले सबभन्दा पहिला त्यो कम्पनी कति नम्बर ब्रोकरबाट चाहिँ होल्डिङ भइराखेको छ, कति नम्बर ब्रोकरबाट चाहिँ म्याक्सिमम त्यसमा ट्रेड भइरहेछ, त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यो कुरा यहाँभन्दा अगाडिको भिडियोमा हामीले बताइसकेका छौँ। र आज तपाईँले त्यो ब्रोकर नम्बर पत्ता लगाइसके पछाडि अब तपाईँले त्यो ब्रोकरले के गरिरहेको छ, बाइङ साइड धेरै छ कि सेलिङ साइड धेरै छ, त्यसलाई ट्र्याक गर्नुपर्छ। त्यसको लागि सिम्पली तपाईँ नेप्से नेपाल स्टक एक्सचेन्जको अफिसियल साइटमा जानुहोस्, तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नेप्सेमा जानुहोस्, नेप्सेको तपाईँले नेप्से डाटामा जानुहोस् र नेप्से डाटामा गइसके पछाडि फ्लोर सिटमा जानुहोस्, टुडेज फ्लोर सिटमा जानुहोस्। फ्लोर सिटमा गइसके पछाडि तपाईँले त्यहाँनिर आउँछ र तपाईँले कति नम्बर ब्रोकरबाट अथवा कुन कम्पनीको नाम यता सर्च गर्नुहोस्, तपाईँले टाइप गर्नुहोस् र यतापट्टि तपाईँले जुन पहिला होल्डिङ धेरै भएको ब्रोकर छ त्यो ब्रोकरको नम्बर हाल्नुहोस् बाइङ साइडमा र तपाईँले टोटलमा तल देख्न सक्नुहुन्छ टोटल त्यो ब्रोकरले त्यो कम्पनी कति किता बाई गरेको छ त्यो पत्ता लगाउनु भयो। अब फेरि तपाईँले के गर्नुहोस् त भन्दा त्यही कम्पनी तर बाइङमा थियो भने अब सेलिङमा जानुहोस्। सेलिङमा गइसके पछाडि त्यही ब्रोकर नम्बर हाल्नुहोस् जुन ब्रोकरले होल्डिङ गरिराखेको थियो र टोटल सेलिङ हेर्नुहोस्। अब दुइटालाई तपाईँले कम्पेयर गर्नुहोस् कि बाइङ साइड ज्यादा छ कि सेलिङ साइड ज्यादा छ। अब त्यो कम्पनीमा यदि त्यो ब्रोकरले बाइङ गरिराखेको छ, बाइङ साइड हेभी छ भने तपाईँले त्यसमा एकुमुलेसनै छ स्टिल, त्यहाँबाट प्लेयर एक्जिट भएको छैन भनेर बुझ्नु पर्यो। र सेलिङ धेरै धेरै गइरहेको छ भने बिस्तारै त्यहाँबाट त्यो प्लेयर चाहिँ निस्किँदैछ भनेर बुझ्नु पर्यो। तर स्मरण रहने कुरा के त भन्दाखेरि तपाईँले त्यति ब्रोकर होल्डिङ मात्रै हेरेर बाइङ सेलिङ चाहिँ गर्नु हुँदैन। तपाईँले चार्ट प्याटर्नलाई हेर्नु पर्यो, क्यान्डलको फर्मेसन, चार्ट र अरू कुराहरू पनि टेक्निकल कुरा फलो गर्नुभयो भने यो ट्रिक्सले पक्कै पनि तपाईँलाई काम गर्दछ।